आहा, यो चाहिँ गुल्मी है, यो गुल्मी वारिपट्टि पाल्पा, तलपट्टिको बाटो खर्ज्याङतिर जाने बाटो, यतैबाट अर्घाँची जान मिल्छ। माथिको बाटो तमघास रेसुङ्गातिर जाने बाटो, यता यो तलपट्टि देखिएको बजार रिडी बजार, यताबाट यो गण्डकी आएको छ जुन काली गण्डकी, बिचमा तपाईँले तीनमुखे पुल देख्न सक्नुहुन्छ। अनि माथिपट्टि रुद्रबिनी माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ वारिपट्टि रहेको यो स्याङ्जा, यो गुल्मी र मैले खिचिरहेको भाग चाहिँ पाल्पा पर्छ। अब म यतापट्टि घुमाएँ, यतापट्टि घुमाउँदा यो स्याङ्जा, कारीकोट, धारादी देखिन्छ। अब यो रह्यो अर्गली, अर्गलीको भाग भयो यो अर्गली फाँट। र फेरि तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ रानीघाटतिर गइरहेको काली गण्डकी हो। परपट्टि देखिएको अर्तुङ्गा, त्योभन्दा पर छेर्लुङ, अझै त्योभन्दा पर स्याङ्जाका विभिन्न भागहरू विशेष गरेर बलाम बेलटारी लगायतका भाग पर्छन्। र यो माथि डाँडामा, स्याङ्जाको माथिपट्टि डाँडामा आलमदेवी छ, जुन ज्ञानेन्द्र शाहका वंशजहरूको कुलायन पूजा हुने ठाउँ हो। र म अलिकति क्यामेरा घुमाएँ, यतापट्टि गइयो भने यो कुइबिरको भिर भनिन्छ र माथिपट्टि देखिएको छ। यतापट्टि माथिपट्टि यो तानसेन नगरपालिकाको वारीपट्टि चण्डीभन्ज्याङ भन्ने ठाउँ हो। यो सुन्दर ठाउँबाट यो भिडियो खिचिरहेको छु। आहा अर्गली, आहा स्याङ्जा, आहा कालीगण्डकी र आहा रिडी र रिडीको तीनमुखे पुल। Thank.